हेलो नमस्कार सबैजनालाई नमस्कार। म चाहिँ मुडा बुन्ने मान्छे लोकदाई, कपिलवस्तुबाट मैले बुनेको मुडाहरू यिनै हुन्। हजुरहरूलाई चाहिँ मनपर्छ र घरमा आवश्यक छ भने चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। राम्रो बलियो मुडाको लागि लोकदाईलाई सम्झिन सक्नुहुन्छ। यो चाहिँ सबै लोकदाईले बनाएको मुडाहरू हो, प्लस छोराले पनि अलिकति सहयोग गर्छ। अब मेरो श्रीमतीले पनि बुन्नुहुन्छ मसँगै दिनभरि लगाएर। यो मुडा मध्येबाट 8वटा चाहिँ मैले धरान कमला चेम्जोङ बहिनीको लागि पठाइदिँदैछु, प्लस यो सानो एउटा पनि कमला चेम्जोङ बहिनीको लागि। ल मुडाहरू यिनै हुन्। कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। चाहियो भने चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। मेरो बायोमा नम्बर छ, मेरो इमो नम्बर छ, फोन लाग्ने नम्बर छ है, सबै त्यही हो मेरो नम्बर। हजुरलाई कहाँ कहाँ चाहिने हो मुडाहरू मलाई वाट्सएप इमोमा कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। तर आफूले लिने कन्फर्म भएपछि मात्र मलाई म्यासेज गर्नुहोला, नत्र भने चाहिँ कमेन्टहरू के अरे म्यासेजहरू नगर्नुहोला। कमेन्ट त गर्न पाउनुहुन्छ तर राम्रो कमेन्टहरू गरिदिनु होला सबैजनाले है। ल मुडाहरू यिनै हुन्। कस्तो लाग्छ हजुरहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ। यो मध्येबाट धरान कमला चेम्जोङ बहिनीको लागि 8वटा मुडा यही भित्रबाट पठाइदिने हो। उहाँले चुज गर्नुभएको मुडाहरू पनि यहीँ छ है। उहाँले चुज गर्नुभएको मुडाहरू पनि यसरी मार्कहरू लगाएको छ, यस्तो रातोले यसमा पनि लगाएको छ, यसमा पनि लगाएको छ, रातो मार्कहरू लगाएको छ, यसमा लगाएको छ है। सबैले चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला है, ढिलो नगर्नुहोस्। मसँग अहिले यो 29 पिस मात्र छ, 8वटा गयो। 8वटा गएपछि कतिवटा बाँकी रह्यो त्यो हिसाब गर्नु होला। चाहिन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। कस्तो लाग्छ तपाईँहरूलाई मैले बनाएको मुडा? मैले फेरि यो कारागारको जस्तो अर्को खालको मुडा बनाउँदिनँ नि त। मैले भनेको यो चाहिँ चेप्टो खालको प्लास्टिकको रसी मगाएर राम्रो तलमाथि, यसको तलमाथि चाहिँ फलामको रिङ प्रयोग गर्छु मैले तलमाथि। अब हाम्रोमा समात्नेहरू यस्तो हुन्छ है, टक्क मिलाएको। अब हजुरलाई कस्तो लाग्छ? पहिला पहिला लग्नेहरूलाई त थाहा छ कि लोकदाईले बनाएको मुडाहरू कस्तो छ भनेर, अब अहिलेकोलाई चाहिँ थाहा नहुन सक्छ। त्यसैले चाँडोभन्दा चाँडो अर्डर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त,